एमसीसीकी उपाध्यक्ष फतिमा सुमार दलबलको साथ आफ्नै सुरक्षाकर्मीको साथमा नेपाल आउँदैछिन् र त्यसैको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सरकारले भोलि देशका विभिन्न ठाउँमा कर्फ्यू लगाउने तयारी गरिरहेको छ। किनकि देशमा यतिखेर एमसीसीको चर्को विरोध भएको छ र देशैभरि आन्दोलन पनि सुरु भइसकेको छ। यही कुरालाई मध्यनजर गर्दै सरकारले एमसीसीकी उपाध्यक्ष फतिमा सुमार र सह उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल आउँदै गर्दा उनीहरूको सुरक्षालाई ध्यान राख्दै कर्फ्यू लगाउने सम्मको तयारी गरेको छ भने सम्पूर्ण सुरक्षाकर्मीलाई हाई अलर्टमा बस्न निर्देशन दिइसकेको छ भने उनको साथमा अमेरिकी सेनाको टोली उनको सुरक्षा गर्न नेपाल आउने भएको छ। भोलि हुन लागेको फतिमा सुमारको त्यो भ्रमणमा एयरपोर्टमा रक्तपात हुन सक्ने र कैयौँको ज्यान जान सक्ने विज्ञहरूले अनुमान गरेका छन् र देशैभर सैनिक परिचालन गरेरै भए पनि जसरी भए पनि फतिमा सुमार नेपालमै रहेको बेला एमसीसी पास गराउने तयारीमा देउबा सरकार रहेको छ। यस्तै सरकारले विभिन्न अभियन्ताहरूलाई आज पनि पक्राउ गरेको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही, हेमराज थापा लगायतका विभिन्न अभियन्ताहरूलाई आज प्रहरीले पक्राउ गरेको थियो। केही घण्टापछि छोडे पनि उसले आन्दोलनमा पक्राउ गरेको हाम्रा सहकर्मीहरूले जानकारी दिएका छन्। उता चीनले भने नेपालको भूमि प्रयोग गरेर अमेरिकाले चीनलाई घेर्न लागेको भन्दै आपत्ति जनाएको छ। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर यसअघि नै आपत्ति जनाइसकेको छ। यस्तो अवस्थामा नेपालले एमसीसी पास गर्न खोजिरहेको छ। यसैबीच शृलङ्काले पनि नेपालमा एमसीसी पास नगर्न दबाब दिएको छ। शृलङ्काले भनेको छ, एमसीसी परियोजनाको बहानामा अमेरिकाले दक्षिण एसियालाई नै घेर्ने रणनीति बनाइरहेकाले योबाट सम्पूर्ण दक्षिण एसियाका देशहरू सचेत रहन पनि आग्रह गरेको छ। यस्तो हुँदाहुँदै पनि र यी देशहरूले हामीलाई एमसीसी पास नगर्न दबाब दिइरहँदाखेरि पनि किन नेपाल सरकारले एमसीसी पास गराउन खोजिरहेको छ त? के नेपाललाई नेपालका राजनीतिक दलहरू, नेपालको सरकारले अमेरिकाको उपनिवेश बनाउन चाहन्छ त? यो भने निकै गम्भीर र निकै जटिल प्रश्न रहेको छ।